नमस्कार साथीहरु, तपाईको फेसबुक आइडी मोनिटाइज भएर अहिले तपाईले आफ्नो फेसबुक आइडीबाट पैसा कमाइरहनु भएको छ। तर अहिले तपाईले आफ्नो फेसबुक आइडीबाट कमाएको पैसा यहाँबाट घटिरहेको छ भने आजको भिडियो तपाईको लागि हो। आजको यस भिडियो मार्फत म तपाईलाई बताउने छु कि तपाईले फेसबुकमा कमाएको पैसा यहाँबाट किन घटिरहेको छ र तपाईले आफ्नो फेसबुक आइडीबाट कति पैसा कमाउनु भएको छ भनेर सबै पैसा कसरी हेर्न सक्नुहुन्छ भनेर। सो साथीहरु, तपाईको पनि फेसबुकबाट कमाएको पैसा यहाँबाट घटिरहेको छ, त्यसैले तपाई आफ्नो फेसबुक आइडीबाट कमाएको पैसा किन घटिरहेको छ भनेर जान्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ मैले मेरो फेसबुक आइडीको प्रोफेसनल ड्यासबोर्डलाई ओपन गरेको छु। तपाईले आफ्नो फेसबुकको प्रोफेसनल ड्यासबोर्डलाई ओपन गरिसकेपछि सबैभन्दा पहिले तपाई यहाँबाट एकपटक रिफ्रेस गर्नुहोला। तपाईले यहाँबाट रिफ्रेस गरिसकेपछि तपाईको सम्पूर्ण डाटा यहाँबाट सही तरिकाले आउनेछ। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहुन्छ भने यो साइडमा पनि तपाई आफ्नो फेसबुक आइडीबाट कमाएको पैसा देख्न सक्नुहुन्छ। यो साइडमा पनि तपाई आफ्नो फेसबुकको अर्निङ देख्न सक्नुहुन्छ। यहाँबाट दुईटै ठाउँमा अर्निङ फरक फरक देखाइरहेको छ। त्यसैले साथीहरू, यदि पहिले तपाईको यहाँबाट $30 देखाइरहेको थियो तर अहिले घटेर यहाँबाट 17 या 15 पुगेको छ भने तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई कन्फ्युजमा हुनुहुन्छ। यहाँबाट तपाईको फेसबुक आइडीबाट तपाईले 28 दिनमा कति कमाउनु भएको थियो त्यो मात्र यहाँबाट देखाउँछ। यदि तपाईले 28 दिनभन्दा अगाडि पनि धेरै कमाउनु भएको थियो भने तपाई यसमा क्लिक गरेर यहाँबाट यो 90 डेजमा क्लिक गर्नुहोला। तपाईले यो 90 दिनमा क्लिक गर्नुहुन्छ भने तपाईले 3 महिनासम्म आफ्नो फेसबुक आइडीबाट कति पैसा कमाउनु भएको थियो तपाई त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। र फेरि तपाई यसमा क्लिक गरेर तपाईले 7 दिनमा कति पैसा कमाउनु भएको छ त्यो पनि तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईले आफ्नो फेसबुक आइडीबाट कमाएको पैसा पहिले यहाँबाट $30-40 देखाएको थियो तर अहिले यहाँबाट घटेर $20-25 पुगेको छ भने तपाई चिन्ता नमान्नुहोला। तपाईले आफ्नो फेसबुक आइडीबाट 28 दिनमा कति पैसा कमाउनु भएको छ त्यो मात्र यहाँबाट देखाएको हुन्छ। तपाईको अर्निङ यहाँबाट घटेको भन्ने हुँदैन। त्यसैले तपाई आफ्नो फेसबुक आइडीको 28 दिनभन्दा बढीको इन्कम हेर्न चाहनुहुन्छ भने तपाई यसमा क्लिक गरेर फेरि तपाई यसमा क्लिक गरेर यो 90 दिनमा सिलेक्ट गर्नुहुन्छ भने तपाईले 3 महिनामा आफ्नो फेसबुक आइडीबाट कति पैसा कमाउनु भएको थियो त्यो तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। फेरि साथीहरू, तपाई यो साइडमा पनि आफ्नो फेसबुक आइडीको इन्कम देख्न सक्नुहुन्छ। यदि पहिले तपाईको यहाँबाट $30-40 देखाइरहेको थियो तर अहिले यहाँबाट घटेर $1, $2 या $5-10 मात्रै देखाइरहेको छ भने पनि तपाई यहाँबाट कन्फ्युज नहुनुहोला। तपाईले आफ्नो फेसबुक आइडीबाट कमाएको पैसा फेसबुकले काटिरहेको छैन, तपाईको इन्कम यहाँबाट घटिरहेको छैन। यो साइडमा तपाईले यो महिना कति पैसा कमाउनु भएको छ त्यो मात्र यहाँबाट देख्न सक्नुहुन्छ। र अहिले तपाई देख्न सक्नुहुन्छ मैले यो मार्च 1 देखि मार्च 15 सम्म $8.27 मात्र कमाएको छु। योभन्दा अगाडि मैले फेब्रुअरी महिनामा $22 कमाएको थिएँ भने यो मार्चमा 15 दिनमा अहिले तपाई देख्न सक्नुहुन्छ मैले मेरो फेसबुक आइडीबाट $8.27 मात्र कमाएको छु। त्यसैले साथीहरू, तपाई यहाँबाट कन्फ्युज नहुनुहोला। तपाईको यहाँबाट प्रत्येक महिना महिना चेन्ज भएपछि तपाईको यहाँबाट जिरोबाट सुरु हुनेछ र तपाईले त्यो महिना कति पैसा कमाउनु भएको छ त्यो मात्र तपाई यहाँबाट देख्न सक्नुहुन्छ। यदि साथीहरू तपाई आफ्नो फेसबुक आइडीबाट जम्मा पैसा कति कमाएको छ भनेर चेक गर्न चाहनुहुन्छ भने तपाई यो मोनिटाइज सेक्सनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाई यो आफ्नो अर्निङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ मैले यो साइडमा मार्च महिनामा $8.13 कमाएको छु। जनवरी र फेब्रुअरीमा $23.33 कमाएको छु। र तपाई यो साइडमा देख्न सक्नुहुन्छ you're paid minimum $100 लेखेको छ। तपाईले फेसबुकबाट कमाएको पैसा तपाईको बैंक एकाउन्टमा आउनको लागि तपाईले आफ्नो फेसबुक आइडीबाट $100 कमाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै तपाईको फेसबुक पेमेन्ट तपाईको बैंक एकाउन्टमा आउनेछ। र अहिलेसम्म तपाईले आफ्नो फेसबुक आइडीबाट जम्मा कति पैसा कमाउनु भएको छ त्यो तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ मैले मेरो फेसबुक आइडी मोनिटाइज भएको दिनदेखि आजसम्म $31.46 मात्रै कमाएको छु। र मैले मेरो फेसबुक आइडीबाट $100 कमाउनको लागि अझै $68.54 कमाउनु पर्ने हुन्छ। सो साथीहरू, तपाईको कन्फ्युज क्लियर भएको होला कि यो साइडमा देखाएको अर्निङ तपाईको 28 दिनको मात्र देखाइरहेको हुन्छ भने यो साइडमा तपाईको जुन महिना तपाईले कति कमाउनु भएको छ त्यो मात्र यहाँबाट देखाउँछ। तपाईले आफ्नो फेसबुक आइडीको जम्मा अर्निङ कति भएको छ भनेर यो साइडमा आएर यस्तो तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ। यो साइडमा तपाईले आफ्नो फेसबुक आइडीबाट कति पैसा कमाउनु भएको छ त्यो सबै पैसा जोडिएर यहाँबाट देखाउनेछ। सो साथीहरू, तपाईको कन्फ्युज क्लियर भएको होला कि तपाईले आफ्नो फेसबुक आइडीबाट कमाएको पैसा फेसबुकले काटिरहेको छैन।
तपाईको इन्कम यहाँबाट घटिरहेको छैन। यो साइडमा तपाईको फेसबुकको 28 दिनको इन्कम मात्र देखाउँछ भने यो साइडमा तपाईले आफ्नो यो महिना कति कमाउनु भएको छ त्यो मात्र देखाउँछ। फेरि अर्को महिना स्टार्ट भएपछि तपाईको यहाँबाट जिरोबाट स्टार्ट हुनेछ र यो साइडमा तपाईले 28 दिनमा आफ्नो फेसबुक आइडीबाट कति पैसा कमाउनु भएको छ त्यो मात्र यहाँबाट देख्न सक्नुहुन्छ। सो साथीहरु, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। धन्यवाद।